रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 5 मा रहेको सन्तानेश्वर महादेव नजिक अर्को सुविधा सम्पन्न सहितको सरकारी अस्पताल निर्माण हुने भएको छ। आजै मात्र नगर प्रमुख सञ्जयकुमार काफ्ले, प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी, कार्यपालिका सदस्य तथा चन्द्रपुर नगरपालिका आर्थिक संयोजक नेत्र कुशवार, इन्जिनियर महेश बोहरा लगायतले प्राविधिक लगायत स्थलगत अनुगमन गर्नुभएको छ।
नगर अस्पताल थियो, त्यो अलिकति हाम्रो पहिला, अब पहिला भनौँ न, यो सरकारी अस्पताल यहाँ चाहिँ सहबिया भन्ने ठाउँमा जुन अहिले जहाँ चाहिँ सेवा दिइराखेको छ त्यहाँनिर थियो र त्यो ठाउँ चाहिँ अलिकति साँघुरो भएको कारण र चाहिँ सेवा विस्तार गर्न र भवन बनाउन पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि नयाँ चाहिँ हामीले ठाउँ छनौट गरेका छौँ। र त्यो किन गरियो भने त्यहाँबाट चाहिँ अस्पतालको सेवा अन्यत्र कतैबाट चाहिँ दिँदाखेरि पनि चाहिँ त्यसले तपाईँको चाहिँ हाम्रो धेरै चाहिँ अब नगरपालिकासँग एउटा चाहिँ अलिकति पैसाको पनि कमी भएको र काहीँ व्यवस्थित गर्नको लागि पनि 2-2.5 करोड रुपियाँ चाहिँ लगानी गर्नुपर्ने र पछि हामीले त्यो छोडिसक्दाखेरि त्यो त्यत्तिकै चाहिँ त्यसको चाहिँ युजलेस हुने भएको कारणले गर्दाखेरि बरु नयाँ ठाउँ छनौट गरेर चाहिँ बनायौँ भने हामीले सेवालाई पनि जुन ठाउँबाट हो त्यो ठाउँबाट दिइरहन सकियो।
राष्ट्रिय योजना आयोगको विशेष अनुदानको रूपमा आएको 5 करोड 60 लाख बराबरमा यो भवन निर्माण हुने बताइएको छ।
5 करोड 60 लाख रुपियाँ चाहिँ तपाईँको यसको चाहिँ यो वर्ष तपाईँको चाहिँ ठेक्का खोलिएको छ र अनि यो तपाईँको चाहिँ अर्को वर्ष पुनः यसलाई फेरि पनि तपाईँको चाहिँ अब बजेट पर्नेछ। यो हामीले चाहिँ 2 वर्षभित्रमा यसलाई सम्पन्न गर्ने चाहिँ एउटा चाहिँ लक्ष्य राखेका छौँ।
हाल सञ्चालनमा रहेको चन्द्रपुर नगर अस्पतालको अवस्था जीर्ण हुँदा सेवा प्रभावित हुने अवस्थामा पुगेको कारण पनि नयाँ संरचनाको सुविधा सम्पन्न अस्पतालको आवश्यकताका लागि नगर प्रमुख काफ्ले लगायत प्रमुख प्रशासकीय अधिकृत तिवारी, त्यसैगरी कार्यपालिका सदस्यहरूको पहलमा उक्त योजना आएको हो।
हाम्रो तपाईँको चाहिँ वृद्धाश्रम भनेर चाहिँ राखिएको थियो। पछि वृद्धाश्रम चाहिँ त्यहाँ यहाँ सञ्चालन गर्नलाई चाहिँ अलिकति असहज परिस्थिति बनेको कारणले गर्दाखेरि यत्तिकै जमिन खाली रहिरहेको र अब चाहिँ यो चाहिँ अब दिन प्रतिदिन चाहिँ अतिक्रमणको पनि जोखिम पनि रहेको कारणले गर्दाखेरि यस खाली भएको ठाउँलाई चाहिँ एउटा सदुपयोग गरेर चाहिँ अस्पताल चाहिँ नगर अस्पताल राम्रो व्यवस्थित नगर अस्पताल बनाउन पायो भने राम्रो हुन्छ भन्ने सबैजनाको चाहिँ सरसल्लाहबाटै अब यो ठाउँमा चाहिँ हामीले चाहिँ अब सुरु गर्न थालेका छौँ। र यसको लागि चाहिँ अब हामीले चाहिँ अब प्राविधिक आज इस्टिमेटहरू पनि गरेका छौँ। अलिकति हामीले पहिला अर्को ठाउँमा र अहिले यो ठाउँमा गर्नुपर्ने हुनाले अलिकति त्यसलाई भेरिएसन पनि त्यसको चेन्ज गर्नुपर्ने छ र हाम्रो अब चाहिँ जुन यसको भवन कस्तो बन्ने हो भनेर हाम्रो 3D पनि तयार हुँदैछ।
आजै मात्र नगर प्रमुख काफ्लेले छाया नेपाल र चन्द्रपुर नगरपालिकाको समन्वयमा निर्माण भएको जनज्योति नमुना माध्यमिक विद्यालयभित्र बनेको चिल्ड्रेन पार्क लगायत चमेना गृहको अवलोकन गर्नुभएको छ।
किसिमका बालबालिकाहरूको लागि पनि हामीले भवन तपाईँको बनाएका छौँ र यो क्यान्टिन पनि व्यवस्थित क्यान्टिन पनि उनीहरूलाई चाहिँ अलिकति सहज होस् भनेर चाहिँ क्यान्टिनहरू बनाइएको छ। र छाया नेपालले अहिले चाहिँ चमेना गृह पनि को नजिकै तपाईँको चाहिँ उनीहरूलाई खेल्ने तपाईँको चाहिँ पार्क पनि चाहिँ निर्माण गरिदिएको छ र यसलाई अब व्यवस्थित गरेर चाहिँ बालबालिकाहरूलाई चाहिँ विशेष किसिमका चाहिँ क्षमता भएका बालबालिकाहरूलाई पनि सहज रूपमा चाहिँ पठन पाठन र उनीहरूको चाहिँ अरू विभिन्न किसिमका वृद्धि र विकास होस् भनेर चाहिँ नगरपालिकाले, चन्द्रपुर नगरपालिकाले यसलाई विशेष ध्यान दिएर चाहिँ यो हामीले चाहिँ अहिले अघिल्लो वर्ष हामीले 10 लाख रुपियाँ बजेट छुट्याएर यो चमेना गृह पनि बनाएका छौँ।
नगरपालिकाले स्वास्थ्य, शिक्षा लगायत हरेक विकासको पूर्वाधारमा ध्यान दिएको देखिन्छ, जसका लागि नगर प्रमुख सञ्जयकुमार काफ्ले, प्रमुख प्रशासकीय अधिकृत किरणनिधि तिवारी लगायत जनप्रतिनिधिले निभाउनु पर्ने भूमिकामा जनतामुखी काम भएका कारण पनि काफ्ले लोकप्रिय पात्रका रूपमा परिचित छन्। परिवर्तन गतिशील प्रक्रिया हो, यसलाई कसरी अगाडि बढाउने भन्ने दायित्व नगर प्रमुख लगायत अन्य जनप्रतिनिधिको भूमिकाले निर्धारण गर्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।